रवि लामिछानेद्वारा जेनजी आन्दोलनका शहीद परिवारसँग भेटवार्ता भने शहीद परिवारको न्यायका लागि लड्छु। सरकारलाई प्रचण्डको चेतावनी, पटक पटक संविधान मिच्ने दुस्साहस नगर्नु, गृहमन्त्रीले गरे नुवाकोट कारागारको निरीक्षण। म माथि धेरै तरबार झुन्डिएका छन् तर अन्तिमसम्म लड्छु, रवि लामिछाने। हामी न्यायको लडाईँ जितिसकेका छैनौँ, उत्सव मनाउने बेला भएको छैन, रवि लामिछाने। जेनजी सहित परिवारलाई भेट्दा रोक्न सकेनन् रवि लामिछानेले आँसु, बरबरी झारे आँसु। जेनजी परिवारसँग रवि लामिछानेको दुःख साटासाट। रविलाई काठमाडौँमा बाजा गाजासहित भव्य स्वागत। काठमाडौँ फर्केर जेनजी सहितका परिवारलाई भेटे रवि लामिछानेले। काठमाडौँमा ईश्वर पोखरेल पक्षको भेला महाधिवेशनमा उठाएका मुद्दालाई निरन्तरता दिइने। सरकारलाई प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस नगरियोस्, निर्वाचनमा होमिने जनता र राजनीतिक दलको चाहना। संयोजक पुष्पकमल दाहाल प्रचण्ड ओलीको सहयोगी माथि प्रतिशोध साधे हामी कम्युनिस्ट तहको एकताको नेतृत्व गर्छौं, प्रचण्ड। श्रम संस्कृतिको माध्यमबाट मान्छेको सोचाइमा परिवर्तन ल्याउनु पर्छ, हर्क साम्पाङ। पुनः स्थापना बारे काङ्ग्रेस एमाले बीच छलफल, संविधान मिचेर निर्वाचन सार्ने दुस्साहस नगर्न प्रधानमन्त्रीलाई प्रचण्डको चेतावनी। बुटोलमा हर्कले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था छ। काठमाडौँ आइपुगे रवि लामिछाने, विमानस्थलमा स्वागत। के के गरे त आज दिनभर रवि लामिछानेले, यसको पुरा जानकारी। एमाले प्रचण्डले भने दोहोरो चरित्र नदेखाउनुहोस्, महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण भएन। योगेश भट्टराई राजसभाद्वारा सातै प्रदेशको उम्मेद्वारसँग छलफल। सिंहदरबारमा धाइरहने जेनजी सहितका बुवा भन्छन् छोराको बलिदान खेर नजाओस्। रवि लामिछानेद्वारा जेनजी आन्दोलनका शहीद परिवारसँग भेटवार्ता भने शहीद परिवारको न्यायका लागि म अन्तिमसम्म लड्छु। गृहमन्त्रीले गरे नुवाकोटको कारागार निरीक्षण। सरकारलाई प्रचण्डको चेतावनी, पटक पटक संविधान मिच्ने दुस्साहस नगर्नु। ममाथि धेरै तरबार झुन्डिएका छन् तर अन्तिम समयसम्म लड्छु। हामी न्यायको लडाईँ जितिसकेका छैनौँ, उत्सव मनाउने बेला भएको छैन, रवि लामिछाने। राजसभा सभापति लामिछानेलाई बाजा गाजासहित काठमाडौँमा भव्य स्वागत। गोकर्ण र योगेशसँग जोडिएको रोचक किस्सा र महाधिवेशनले दिएको निस्सा। कोशीमा दुई पाङ्ग्रे दुर्घटना, अत्याधिक ट्राफिकले सुरु गर्यो 2 मिनेट अभियान। नेपाली कम्युनिस्ट पार्टीलाई बहुमतसहित देश सेवा गर्ने मौका दिनुहोस्, माधव नेपाल। संयुक्त सुरक्षा अधिकारीले गरे कोरोला सीमा क्षेत्रको निगरानी। प्रचण्डको चेतावनी, चुनाव सार्न खोजिए देशमा दुर्घटना हुन्छ, हामी चुप लागेर बस्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने काठमाडौँ आइपुगेका छन्। हिजो रिहा भएका लामिछानेले भरतपुरमा 24 कोटी विशेष सम्बोधन गरे लगातै काठमाडौँ आइपुगेका छन्। चितवनबाट बुद्ध एयरको विमानबाट काठमाडौँ आएको प्रवक्ता मनिष झाले बताए। काठमाडौँ आएर उनले आजै जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूसँग भेटवार्ता गरेका छन्। त्यस्तै काठमाडौँ आइपुगे लगातै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विमानस्थलबाट सिधै जेनजी आन्दोलनका शहीद परिवारलाई भेट गर्न पुगेका हुन्। लामिछाने जेनजी शहीद परिवार कल्याणकारी संस्थाका कार्यालय बबरमरमा पुगेका हुन्। उनले आन्दोलनको क्रममा ज्यान गुमाएका शहीदका परिवारसँग भेटवार्ता गर्दै समवेदना व्यक्त गरेका छन्। भेटको क्रममा लामिछानेले शहीद परिवारका पीडा, समस्या र अपेक्षा बारेमा जानकारी लिँदै न्याय, सम्मान र राज्यको जिम्मेवारी विशेष गम्भीर हुनुपर्ने बताएका छन्। उनले शहीद परिवारको हितका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उक्त भेटमा जेनजी आन्दोलनप्रति एकजुटताको रूपमा हेरिएको उनले दावी गरेका छन्। त्यहाँ उनी केही भावुक पनि बनेका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले निर्वाचनको तयारीमा केन्द्रित भएको टिप्पणी गरेका छन्। शनिबार पुस 5 गते काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभालाई उनले बाहिर जे बोले पनि एमाले भित्री रूपमा निर्वाचनको तयारी गरिरहेको जिकिर गरेका छन्। निर्वाचन मुलुकलाई निकास दिने सबैभन्दा सहज विकल्प भएको उनले उल्लेख गर्दै उनले दोहोरो चरित्र नदेखाई निर्वाचन प्रक्रियामा एकताबद्ध भएर अगाडि बढ्न एमालेलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसले पनि निर्वाचनमा रहने संस्थागत निर्णय गरेकाले अब चुनाव सम्पन्न गर्ने कार्य नै राष्ट्रको मुख्य काम भएको उनको भनाइरहेको छ। कार्यक्रममा प्रचण्डले भनेका छन्, अहिले घोषणा भइसकेको निर्वाचन नै सबैभन्दा सहज विकल्प हो। जनता बिस्तारै निर्वाचनको लागि तयार भइराखेको छ। राजनीतिक दलहरू पनि कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली काङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने गरिसकेको छ। एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि भित्री रूपमा तयारी निर्वाचनकै छ भन्ने देखिसकिएको छ। त्यसकारणले डबल स्ट्यान्डको कुरा नगरौं, सिंगी राष्ट्रलाई निर्वाचन प्रक्रियातर्फ अगाडि बढाउन सबै एकजुट हौं। यही हो नेपालीको अहिलेको राष्ट्रिय आवश्यकता बन्न गएको उनले बताएका छन्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीको तर्फबाट सिफारिस हुने समानुपातिक उम्मेद्वारसँग छलफल गरेको छ। राजसपाले आज देशभरका साथै प्रदेशको पार्टीका तर्फबाट आगामी निर्वाचनमा समानुपातिक तर्फ उम्मेद्वार बन्न इच्छुक व्यक्तिसँग छलफल गरेको छ। राजसपाले सुदूरपश्चिम प्रदेशको धनगढी, कर्णाली प्रदेशको सुर्खेत, लुम्बिनी प्रदेशको दाङ, गण्डकी प्रदेशको पोखरा, बागमती प्रदेशको काठमाडौँ, मध्य प्रदेशको जनकपुर र कोशी प्रदेशको इटहरीका उम्मेद्वारसँग छलफल गरेको हो। राजसपाले नेता एवं उम्मेद्वारको छनौट समिति संयोजक विराज भक्त श्रेष्ठले आगामी निर्वाचनका लागि राजसपाबाट योग्य उम्मेद्वार छनौट गर्न सम्भावित व्यक्तिसँग छलफल गरिएको जानकारी दिएका छन्। छनौट भएका उम्मेद्वारलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्ने बताइएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिएका छन्। नेकपाको बागमती प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले पटक पटक संविधान मिचेर अन्तरिम सरकार गठन र संसद विघटन भइसकेको भन्दै निर्वाचन सारेर पटक पटक संविधान मिच्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिएका छन्। देशको असहज अवस्थालाई हेरेर अन्तरिम सरकार गठनका लागि आफूहरूले सहजीकरण गरेको उनको भनाइ छ। केही अहंकारी र दम्बीहरूको धम्कीले भाषा बोल्ने गरेको भन्दै उनले शान्तिपूर्ण निर्वाचन सम्पन्न नभए नेकपा चुप लागेर नबस्ने स्पष्ट पारेका छन्। निर्वाचनमा होमिने जनता र राजनीतिक दलले चाहेको उल्लेख गर्दै उनले केही तत्त्वले त्यसलाई प्रभावित पार्ने प्रयास गरिरहेको धारणा राखेका छन्। उनले मुलुकलाई अप्ठ्यारोमा पार्न नदिन घोषित मितिमा निर्वाचन हुनुको विकल्प नभएको बताए। देशमा वाम इतिहासमा आफूहरूले बृहत्तर एकताको नयाँ पहल कदमी गरिरहेको जानकारी दिँदै उनले देशभरका अन्य वामपन्थी शक्तिलाई पनि एकता प्रक्रियामा सामेल हुन आह्वान गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले एक भएर देशको चुनौती सामना गर्न आफूहरू तयार भएको भन्दै जनताले आगामी निर्वाचनमा विश्वास गर्ने बताएका छन्। जनताले आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा अग्नि परीक्षा सुरु हुने उनको भनाइ छ। उनले जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारीका साथ अगाडि बढेका छौं कि छैनौं भन्ने पुष्टि गर्नका लागि भए पनि एकपटक मौका दिन आग्रह गरेका छन्। सहसंयोजक नेपालले युवाहरूले राखेको मुद्दालाई अगाडि बढाउनका लागि पार्टी जेनजी पुस्तालाई पार्टीमा भित्राउँदै छलफल गरिरहेको जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीको तर्फबाट सिफारिस हुन समानुपातिक उम्मेद्वारसँग छलफल गरेको छ। रासपाले आज देशभरका साथै प्रदेशका पार्टीको तर्फबाट आगामी निर्वाचनमा समानुपातिक तर्फ उम्मेद्वार बन्न इच्छुक व्यक्तिसँग छलफल गरेको छ। रासपाले सुदूरपश्चिम प्रदेशको धनगढी, कर्णाली प्रदेशको सुर्खेत, लुम्बिनी प्रदेशको दाङ, गण्डकी प्रदेशको पोखरा, बागमती प्रदेशको काठमाडौँ र मध्य प्रदेशको जनकपुर र कोशी प्रदेशको इटहरीमा उम्मेद्वारसँग छलफल गरेको हो। रासपाले नेता एवं उम्मेद्वार छनौट समितिका संयोजक विराज भक्त श्रेष्ठले आगामी निर्वाचनका लागि रासपाबाट योग्य उम्मेद्वार छनौट गर्न सम्भावित व्यक्तिसँग छलफल गरिएको जानकारी दिएका छन्। छनौट भएका उम्मेद्वारहरूलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गर्ने बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने दुस्साहस नगर्न चेतावनी दिएका हुन्। नेकपाको बागमती प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले एकपटक संविधान मिचेर अन्तरिम सरकार गठन र संसद विघटन भइसकेको भन्दै निर्वाचन सारेर पटक पटक संविधान मिच्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिएका छन्। देशको असहज अवस्थालाई हेरेर अन्तरिम सरकार गठनका लागि आफूहरूले सहजीकरण गरेको भनाइ छ। अहिले केही अहंकारी र दम्बीहरूले धम्कीको भाषा बोल्ने गरेको भन्दै उनले शान्तिपूर्ण निर्वाचन सम्पन्न नभए नेकपा चुप लागेर नबस्ने स्पष्ट पारेका छन्। निर्वाचनमा होमिने जनता र राजनीतिक दलले चाहेको अवस्था उल्लेख गर्दै उनले केही तत्त्वले यसलाई प्रभावित पार्ने प्रयास गरिरहेको धारणा राखे। उनले मुलुकलाई अप्ठ्यारोमा पार्न नदिन घोषित मितिमै निर्वाचन हुनुको विकल्प नभएको उनको भनाइरहेको छ। देशको वाम इतिहास आफूहरूले बृहत्तर एकताको नयाँ पहल गरिरहेको जानकारी दिँदै उनले देशभरका अन्य वामपन्थी शक्तिलाई पनि एकतामा सामेल हुन आह्वान गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले एक भएर देशको चुनौती सामना गर्न आफूहरू तयार भएको भन्दै जनताले आगामी निर्वाचनमा विश्वास गर्ने बताएका छन्। जनताले आउँदो चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा अग्नि परीक्षा सुरु हुने उनको भनाइरहेको छ। उनले जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ भन्ने पुष्टि गर्नका लागि भए पनि एकपटक मौका दिन आग्रह गरे। सहसंयोजक नेपालले युवाहरूले राखेको मुद्दाहरूलाई अगाडि बढाउनका लागि पार्टीमा जेनजी पुस्तालाई पार्टीमा भित्राउँदै छलफल गरिरहेको जानकारी दिँदै आफूहरूले विचारलाई जनतामाझ सम्प्रेषण गर्ने अभियान निरन्तर चलाउँदै आएको दावी गरेका छन्। तर 35 वर्षदेखि सत्तामा रहेका दलहरूले यसो भनिरहँदा कतिपटक मौका दिने भन्ने प्रश्न भने उठ्ने गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूले न्यायको लडाई अझै नजितेको र उत्सव मनाउने बेला नभएको बताएका छन्। शनिबार काठमाडौँ फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर समर्थकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हिरासतबाट रिहा भए पनि राजधानीमा आएका लामिछानेले समर्थकहरूको उत्साहलाई सम्मान गरे पनि आफू अझै पूर्ण रूपमा विजय भइ नसकेको स्पष्ट पारेका छन्। तपाईहरूले देखाउनु भएको उत्साह र खुसी स्वाभाविक हो, तर यो हामी उत्सव मनाइरहेका छैनौँ लामिछानेले भने, किनभने न्यायको बाँकी छ लडाई, विजय हुन बाँकी नै छ। मैले यहाँ विजय भन्दा मेरो व्यक्तिगत विजयको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। सभापति लामिछानेले आफू लड्नका लागि जन्मिएको बताउँदै क्रान्ति कसैको पेवा नभएको जिकिर गरेका छन्। उनले भने, म लड्नका लागि जन्मिएको मान्छे हो, एउटा क्रान्तिका लागि होमिएको मान्छे हो। क्रान्तिलाई कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए, तर हामीले निलो क्रान्ति गरेका हौँ। उनले आफू यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको 35 वर्षदेखि सपना खरानी भएको अवस्थालाई नयाँ ढङ्गले निर्माण गर्नुपर्ने दायित्व आफ्नो काँधमा आएको बताएका छन्। लामिछानेले व्यक्तिगत रूपमा आफूले नभई सामूहिक रूपमा समाज र देशले जित्नुपर्ने राखेका छन्। साथीहरूमा केही खुसी चाहेको होला, केही रमायो होला, नाचे होला, केही हामीले जितेका छैनौँ। उनले भने, न व्यक्तिगत रूपमा मैले जितेको छु, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ, अब नयाँ र जिम्मेवार ढंगले अगाडि बढ्नु पर्नेछ उनले बताएका छन्। उनले इतिहासले आफूलाई आवेग र उत्तेजना भन्दा माथि उठेर काम गर्ने मोडमा ल्याइ पुर्याएको बताएका छन्। अपदस्थ भएकाहरूलाई गाली गरेर समय बर्बाद गर्ने पक्षमा आफू नरहेको भन्दै उनले उनीहरूलाई इतिहासले कुनामा कसरी संरक्षित र सम्मानित राख्ने भन्ने बारे सोचिरहेको व्यङ्ग्य समेत गरेका छन्। लामिछानेले आफू एउटा वा दुईटा चुनावको लागि नभएर सिंगो पुस्ताका लागि राजनीतिमा आएको बताए। मेरो एउटै शर्त छ, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको हुँ उनले बताएका छन्। उनले भने यो सिंगो पुस्ताको भविष्य खरानी भएको छ, यो सपना पूरा गर्न सबै मिल्न तयार हुनुपर्दछ। उनले घाइते सुरक्षाकर्मीहरूको घाउ पुर्ने र उनीहरूलाई सुरक्षा महसुस गराउने दायित्व पनि आफूहरूको भएको बताएका छन्। लामिछानेले आफ्नो व्यक्तिगत कुनै माग नरहेको र देशको न्यायका लागि अन्तिम सास रहन्जेलसम्म लडिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले आफूहरू राजनीति गर्न नआएर देश परिवर्तन गर्न आएको बताएका छन्। चितवनमा शनिबार जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै घिसिङले देश परिवर्तन गरेर छान्ने बताए। हामी राजनीति गर्न आएको होइन, देश परिवर्तन गर्न आएका उनले भने राजनीतिक र नेतृत्व फरक कुरा रहेको उल्लेख गर्दै देशलाई परिवर्तन गर्न जरुरी रहेको घिसिङको भनाइरहेको थियो। उनले नेपालमा जुन किसिमको राजनीतिक छ त्यो राजनीति गर्न आफू राजनीतिक दल खोलेर नआएको बताउँदै राजनीति र नेतृत्व फरक छ, देशलाई परिवर्तन गर्न आएको, जुन किसिमको राजनीतिक नेपालमा छ त्यो राजनीतिक गर्न आएको होइन, त्यो बाटो मात्रै समातेको उनले भनाइराखेका छन्। देश परिवर्तन, सुशासन र समृद्धि नहुँदा अगाडि बढ्न नसक्ने उनको भनाइरहेको थियो। त्यसका लागि आफू जनताको सेवा गर्न आएको उनले बताए। देश परिवर्तन भएन, देशमा सुशासन भएन, देश समृद्ध भएन भने देश कहिले पनि अगाडि बढ्दैन। घिसिङले थपे, हामी देश परिवर्तन गर्न नेतृत्व दिन आएका हौं, देशको शासक बन्न आएको होइनौं, आम नेपाली जनताको सेवक बन्न आएका उनले बताएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले वैदेशिक ऋणको भर परेर देशको विकास हुन नसक्ने बताएका छन्। श्रम संस्कृति पार्टी रूपन्देहीले शनिबार बुटोलमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै संयोजक साम्पाङले ऋण लिएर देश बनाउने मानसिकता गलत भएको टिप्पणी गरेका छन्। नेपालले समृद्ध बनाउन हप्तामा एक दिन देशका लागि अनिवार्य श्रम गर्नुपर्ने प्रस्ताव उनले अगाडि सारे। ऋणले देश बन्दैन, श्रमले बन्छ। साम्पाङले भने हप्ताको 6 दिन आफ्नो लागि काम गर्नुहोस्, तर एक दिन बाँकी देशको लागि काम गर्नुहोस् र श्रम गर्नुहोस्। छिमेकी मुलुक चीनसहित जापान र कोरियाको उदाहरण दिँदै उनले ती देशहरू ऋणले नभई जनताको कडा परिश्रम र श्रम संस्कृतिले नै धनी बनेको उदाहरण दिएका छन्। उनले अब गफ गर्ने मात्र नभई काम गर्ने संस्कृतिको विकास गर्ने नै वर्तमान समयको मुख्य आवश्यकता रहेकोमा जोड दिएका छन्। एकजनाको कमाइले मात्र परिवार र देश चल्न गाह्रो हुने उल्लेख गर्दै उनले हरेक नागरिकलाई उत्पादन र श्रमसँग जुड्न आग्रह गरेका छन्। सम्बोधनका क्रममा उनले मुलुकको विकासमा बाधक रहेको भ्रष्टाचारलाई जरैदेखि उखलेर फाल्नुपर्ने र देशलाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। निर्वाचन नजिकै गर्दा पार्टीको चुनाव प्रचार प्रसारका लागि साम्पाङ आज मात्र बुटवल आइपुगेका हुन्।